Hey guys, this is Santosh र आज चाहिँ मेरो एकदमै खुसीको खबर छ। किन भन्दाखेरि चाहिँ मेरो युट्युब च्यानलमा, माइक्रोसन युट्युब च्यानलमा 30K subscriber आज पुगिसकेको छ र म आज एकदमै धेरै एक्साइटेड छु, खुसी छु र तपाईहरुलाई पनि खुसी व्यक्त गर्न चाहन्छु। र मेनली कुरो भन्नुपर्दाखेरि मैले चाहिँ एक महिनादेखि चाहिँ यो च्यानलमा चाहिँ सब्सक्राइबर काउन्ट हाइड गरेको थिएँ र कसैले पनि मेरो च्यानलमा कति सब्सक्राइबर छ भनेर बाँकी फाल्टो मान्छे पर्सनहरूले देख्नुभएको थिएन। र आज चाहिँ म मेरो 30K subscriber आजकै दिनमा पुगिसकेको छ। त्यसैले गर्दाखेरि म यसलाई हाइड थियो र यसलाई सो गर्न गइरहेको छु। र यस भिडियोमा चाहिँ तपाईँलाई यो सिक मिल्नेछ कि यदि तपाईँले सब्सक्राइबर हाइड गर्न चाहनुहुन्छ भने कसरी हाइड गर्न र अनहाइड गर्न चाहनुहुन्छ, सो गर्न चाहनुहुन्छ भने कसरी सो गर्ने भन्ने विषयमा तपाईँलाई यो भिडियोमा चाहिँ पक्कै जानकारी छ होला। यदि तपाईँलाई 1K subscriber तपाईँको युट्युब च्यानलमा पुगेको छैन भने तपाईँले हाइड गर्न सक्नुहुन्छ र कसरी हाइड गर्ने सम्पूर्ण प्रोसेस म तपाईँलाई बताउने छु। र यदि तपाईँको हाइड छ भने सो कसरी गर्ने यो पनि तपाईँलाई म पक्कै सिकाउने छु। ओके फ्रेन्ड्स, ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला क्रोम ब्राउजरलाई हामी ओपन गरिदिन्छौँ र फर्स्ट अफ अल यसरी खुलेर आएको छ। तपाईँले youtube.com पनि गर्न सक्नुहुन्छ। अहिलेको केसमा म युट्युबको आइकनलाई सिधै डाइरेक्टली क्लिक गरिदिन्छु र यस्तो इन्टरफेस खुलेर आएको छ। यो मेरो युट्युब एकाउन्ट हो र यही मेरो युट्युब एकाउन्टकै जिमेल आइडी यहाँ लगइन भएको छ। त्यसैले गर्दाखेरि म यसलाई खोल्दैछु र यहाँनिर जाने तपाईँले डेस्कटप साइटलाई पनि अन गरिदिनु भएछ र च्यानलको आइकनलाई क्लिक गरिदिने र first of all your channel यसलाई क्लिक गरिदिने। केही छैन, सिम्पल इजी छ। र कस्टम च्यानल छिटोभन्दा छिटो म तपाईँलाई यो 2-3 मिनटकै अन्दरमा तपाईँलाई म भिडियो कम्प्लिटली प्रोसेस सबै सिकाइदिनेछु। छिटोभन्दा छिटो कुनै अनवान्टेड कुरा नगरिकन मेन पोइन्टतिर आउनेछु। र मेरो चाहिँ अलिक स्लो भइरहेको छ। र अब यस्तो गरिसकेपछि हामीले युट्युबको च्यानलमा जाने, जस्तै तल यहाँनिर लेफ्ट साइडमा देख्नुहुन्छ एउटा सेटिङको आइकन, ओके, यसलाई ट्याप गरिदिने र यस्तो इन्टरफेस खुलेर आउँछ। सिम्पली तपाईँले जेनरलमा छ च्यानल, सेकेन्ड नम्बरको च्यानल, यसलाई क्लिक गरिदिने र यस्तो आउँछ। तपाईँले सिधै तिनवटा अप्सनमध्ये बेसिक इन्फो, एडभान्स सेटिङ र फ्युचर इलिजिबिलिटी छ। एडभान्स सेटिङ क्लिक गरिदिने र यस्तो इन्टरफेस आइसकेपछि तपाईँले यहाँनिर अटोमेटिक क्याप्सन, सरी योदेखि पनि तल्लोपट्टि सब्सक्राइबर काउन्ट छ, यहाँनिर तपाईँले मैले अनहाइड गरिदिएको छु यसलाई। तपाईँले सिम्पली यसलाई ठ्याक्कै थिचिदिने, राइट आउनेछ। यसलाई तपाईँले राइट आइसकेपछि तपाईँले सिम्पली सेभको बटनलाई सेभ गरिदिने, केही गर्नु पर्दैन, एकदम सिम्पल इजी छ। र यसरी तपाईँको सेभ भइसकेको छ। अब यो चाहिँ सब्सक्राइबर चाहिँ तपाईँको सबै सब्सक्राइबरहरूले या त युट्युबको जो कोहीले पनि तपाईँको सब्सक्राइबर रिड गर्न सक्नेछ। र thank you so much again 30K सब्सक्राइबरको लागि तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। आगामीमा यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोको लागि च्यानलसँग जोडिनु होला। जय नेपाल।